पानीको व्यापार कि ज्यानसँगको व्यापार? झौखेलका 5 उद्योगको कालो करतुतको पर्दाफास। जारभित्र पानी होइन, लापरवाहीको विष थियो। जहाँ पवित्र पानी बग्नुपर्ने हो त्यहाँ बगिरहेको थियो कालो मुनाफाको नदी। झौखेलका 5 पानी उद्योगहरूमा भेटियो यस्तो शुद्ध पानी जसले स्वास्थ्य होइन हस्पिटलको टिकट दिन्छ। भक्तपुरको चाँगुनारायण नगरपालिकाभित्र सञ्चालनमा रहेका 5 पानी उद्योगहरूमा भएको अनुगमनले साँच्चै होस उडाउने सत्य बाहिर ल्याएको छ। शुद्धताको नाउँमा बेइमानी, गुणस्तरको नाउँमा घातक व्यापार, कालो करतुतको श्रृङ्खला सुरु भएको रहेछ वर्षौंदेखि। कतिपय उद्योग नगरपालिकामै दर्ता नै छैनन्। कतै म्याद सकिएका जार दोहोऱ्याएर प्रयोग गरिएको पाइयो। न सफा न स्वच्छता, तर दिनहुँ हजारौं लिटर पानी उपत्यकाभरि फैलिरहेको थियो। तपाईले विश्वास गरेर पिएको पानीमा भेटिएको थियो कोलिफार्म, पेट रोग, डायरिया र टाइफाइडको प्रमुख स्रोत। पानीमा शुद्धता होइन, संक्रामक जोखिम लुकाइएको थियो। चोरी छिपी बिक्री नरोकिएपछि नगरपालिका आफै मैदानमा ओर्लियो। प्रहरी र उद्योग वाणिज्य सङ्घको साथमा एकै दिन 5 उद्योगमा तालाबन्दी गरियो। कसले सोच्यो होला पानी बेचेर ज्यान सस्तोमा किनबेच गर्न पाइन्छ भनेर। कानुन मिचेर स्वास्थ्य जोखिममा राख्नेहरूमाथि अब नाजुक कदम होइन, कडा कारबाही हुनेछ। हामीले पिउँदै आएका थियौँ सस्तो पानीको जार, अब थाहा भयो रोग पिउँदै रहेछौँ। झौखेलका थप 5 उद्योगको पनि नमुना सङ्कलन भइसकेको छ। अबको पानी उद्योग कालो करतुत होइन, पारदर्शी व्यवसाय हुनुपर्छ भन्ने सन्देश दिएको छ। अनुगमनका संयोजक उपप्रमुख रमेश बुढाथोकी भन्छन्,
अनि सबैमा पानी छ।
अँ।
सफा गर्ने तपाईँलाई हामीले बन्द गरेर कति कहिले बन्द गरिदिएको यो?
अस्ति।
अनि सफा गर्ने यत्रो दिन लाग्छ। अब
अब तपाईँहरूको अब त्यो मेडिकल ल्याबहरू टेस्ट गर्दाखेरि त लागिहाल्छ नि अब त्यो।
कहिले आउँछ मेडिकल ट्याब्लेट? किन बेच्नु भएको त पानी? बजार बचाउनु पऱ्यो भनेर मान्छेको ज्यानसँग खेलवाड गर्न मिल्छ? ल बजार त तपाईँको बचाउने, एकजना मान्छे मरेर तपाईँलाई चाहिँ भोलि ज्यानमारामा हाल्यो भने के गर्नुहुन्छ? यता त लगाइदिनु, यसको अगाडि यो रिपोर्ट ल्याएको।
पानी किन्दा ध्यान दिनुपर्ने कुराहरू: लाइसेन्स हेर्नुहोस्, म्याद र जारको अवस्था जाँच्नुहोस्, शङ्कास्पद उद्योगको रिपोर्ट माग गर्नुहोस्। झौखेलको पानीले उपत्यकाका हजारौं गिलास भर्ने गर्छ, तर अब यो प्रश्न उठेको छ, के त्यो गिलासमा जीवन थियो कि लापरवाही? अब समय आएको छ शुद्धताको खोल खोज्ने र बेइमानी खोल्ने।
त्यही त अब यो आफै तातो लगाइदिनु ल, आफै तातो लगाउनु, साँचो गरिदिनु ल।
व्यवहार गरेका छौँ हामीले।
अनि तपाईँको ओके भएपछि अनि हामीलाई बोलाउनुहोस्, अनि तपाईँ हामी आफै अनि बोलाउँला।
हामीले छ नि जुन हामी तपाईँहरूसँग चाहिँ त्यहाँ कुरा गरेर आइसकेपछि जुन किसिमले गर्नुपर्ने होइन, बाटोको होइन बुझेँ
है मैले अहिले त्यो बाटोमा उहाँहरूलाई म बसेको एउटा ट्याङ्कर गएको छ, तिनवटा त्यो सानो टाटा मोबाइलमा जारको पानी भरिरहेको छ।
होइन, ट्याङ्कर चाहिँ अब ट्याङ्कर चाहिँ छुट्टै भयो,
अर्को नम्बर कुरा बिहान दुबोकोट पनि गएको दुई ठाउँमा पसलमा जारको पानी बिक्री भएको छ। त्यसपछि फोटो सुद्धा मलाई पठाएको छ। त्यसपछि अनि हामी आएको होइन त, हामीलाई पनि रिपोर्ट आउँछ।
त्यही त त्यो कुन कम्पनीको हो जुन अस्तिको जुन कैफियत आएको छ नि होइन सर, यो कुरा चाहिँ जुन पानी चाहिँ यहाँ त अब 17-18वटा पानी फ्याक्ट्री छ नि, 10-12वटा यतै रहेछ।
यो आउँथ्यौँ, शुक्रबार आउँथ्यौँ होइन।
अब अस्ति अनुमान गरेको त 3-4वटा मात्र भयो, 4वटामा कैफियत आयो, 4वटा कैफियत आउने बित्तिकै अब त्यहाँ हामीले बन्द गरेर हामी चाहिँ हाम्रो लगभग त्यहाँ 5 दिन भनेको छ, शुक्रबार दिएकोमा आज दर्ता हुन्छ, यिनीहरू आज परीक्षण गर्छन् होइन, अरू अरू चाहिँ प्यारामिटरको चाहिँ एक दिनमा आउँछन्।
अब केही बिग्रेन। अब तपाईँको अब रिपोर्ट आउन कहिलेसम्म आउँछ? रिपोर्ट कहिलेसम्म आउँछ? 5 दिन भने अब कहिले आउँछ? कहिले आउँछ भन्नु, अब कहिले आउँछ भन्नु
हामीलाई चाहिँ 5 दिन भनेपछि आज कति भयो, आइतबार, सोमबार, मङ्गलबार, बुधबारसम्म चाहिँ हामीले
ल। ल बुधबारसम्म तपाईँको पानी आउँछ, हामी स्याम्पल लियौँ। तपाईँहरू आफैले तातो लगाएर यसलाई बन्द गराइदिनुहोस्, पानी नदिने ठाउँ बन्द गराउनु तपाईँहरू नआउने बेलासम्म।
ठिक छ। हामीले चाहिँ कस्तो गरेको छ भने जुन अब त्यस्तो कैफियत नआएको ठाउँमा फिलिङ गर्दा हामीले किन ग्राहकहरू त पानी खुवाउनुपर्छ हामीले उपभोक्तालाई, त्यो अनुसारले
अब तपाईँको अघि हामीले ट्याङ्की खाली गरेको अहिले सबै ट्याङ्की भरि छ। तपाईँले बेलासम्म हामी पत्याउँछौँ।
सफा गरेर भरेको छ, सफा गरेर भरेको।
सफा गरेर भरेको त अब त कि हामीलाई स्याम्पल दिनु पऱ्यो कि तपाईँले दिनु पऱ्यो।
त्यही त होइन, हजुरहरूलाई स्याम्पलको लागि त आजै हामीले चाहिँ होइन, आजलाई हामी तपाईँहरूले चाहिँ स्याम्पल उठाउँछु भन्नुभयो भने हामीले दिने नै तयारीमा अवस्था छौँ, दिने नै भनिरहेको छौँ।
फोटो खिचेर होइन, फोटो खिचेर टक्क राखिदिएर चाहिँ देखाइदिए पनि हुन्छ। अस्ति सफा गरेर आजलाई त्यो स्याम्पल आज त्यो पनि लानको लागि।
आज उठाइसकेपछि तपाईँहरूको ल्याबमा फेरि चाहिँ केही गर्नुहोस् होइन, एक्सक्युज गरे अनुसार हामीले गरायो होइन।
अस्ति उहाँले त्यत्रो एक्सक्युज त गरे हो त त्यही भएर सफा गरेर भर्नु भनेर अनि भर्यो यहाँ।
त्यसमा चाहिँ हामीले चाहिँ कुनै किसिमको तपाईँहरूको चाहिँ उसलाई चाहिँ हामीले नेग्लेक्ट गरेको छैनौँ।
तपाईँहरूलाई त्यति राखेर कारबाही गरेर राख्नु दिनुपर्छ, पऱ्यो भने त्यो पनि गरेर व्यवसायलाई एकचोटि
फोटो खिचेर सफा गरेर।
पुरै खोलेर पुरै आरओ
मद्दत गर्नुपर्छ, सहयोग गर्नुपर्छ।
हामीले सफा गरेको
खोलेर सबैजनालाई हामीले चाहिँ सम्झाएको छौँ होइन। जहाँसुकै होस् सुधार्ने मौका त दिनुभयो, हामीले त्यो अनुसार गरेको छौँ, तपाईँहरूको सल्लाह अनुसार हामीले गरेको छौँ हामीले।
अब जुन किसिमले पानी बेच्यो भन्नुभयो भने ट्याङ्करको कुरा गर्नुभयो, ट्याङ्कर त अब अन्त अन्त पर्छन्, ट्याङ्करको कुरामा त्यसमा आएन। यो हामी चाहिँ कम्पनीवाला जति छन् तिनीहरूले चाहिँ अस्ति अनुगमनमा कोही फेर आएकोलाई हजुर उहाँको ओनर चाहिँ हाम्रो धर्मजी हो।
यसको ओनर को बोलाउनु त।
पानीको व्यापार नगरौँ ज्यानसँग, शुद्धता होइन भने बिक्री रोकौँ। पिउँदै थियौँ शुद्ध भनेर, तर थाहा भयो पानीमा लुकेको थियो कालो करतुत। भक्तपुरको झौखेलमा ५ पानी उद्योगमा तालाबन्दी, परीक्षणमा कोलिफार्म भेटिएपछि शुद्धताको खोल फाट्यो।